नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट सादर प्रेम प्रणाम एवं नमस्कार भन्न चाहन्छु समादरणीय भक्त सज्जन। यति बेला तपाईले मलाई आफ्नै फेसबुकबाट लाइभ देखिरहनु भएको छ। म हजुरहरूको भूत भविष्य र वर्तमानको जानकारी दिनको लागि हजुरहरूको माझमा लाइभ आएको छु। अघि पनि म लाइभ आएको थिएँ र मलाई धेरैजनाले भन्नुभयो हामी व्यस्त भएको कारणले गर्दाखेरि हजुरको लाइभ हेर्न पाएनौँ, कृपया गुरु फेरि एकचोटि लाइभ आइदिनु न भन्नुभएको छ। म उहाँहरूको इच्छाको लागि, उहाँहरूको चाहिँ लागि म लाइभ आएको छु र विशेष गरेर हजुरहरूको लागि लाइभ आएको छु। यदि तपाईँहरू पनि आफ्नो भूत भविष्य वर्तमान देखाउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र चाहिँ आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउनुहोला। यति बेला हामी चाहिँ मैती देवी सेतोपुलमा रहेको हाम्रो दिव्य शक्ति केन्द्रको केन्द्रीय कार्यालयबाट प्रत्यक्ष रूपमा हजुरहरूको माझमा लाइभ आइरहेको छौँ र चाहिँ यो समय मैले हजुरहरूको लागि छुट्टी आएको छु र म हजुरहरूको माझमा लाइभ आइरहेको छु। हजुरहरूले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, प्रेम गरिदिनु भएको छ, जसको कारणले गर्दा म हजुरहरूको माझमा लाइभ आउन सक्सेस छु। र चाहिँ विशेष गरेर हजुरहरूले जति धेरै सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यति चाहिँ म हजुरको कुण्डली धेरै लिनेछु। म अब कुण्डली सुरु गर्छु है। के हो, सुरस राज के हो, बिन्दुकर हो। म हजुरको कुण्डली लिन गइरहेको छु है, ध्यान दिएर सुन्नुहोला। म अब हजुरको कुण्डली सुरु गर्छु। 5 महिना 29 गतेको जन्म भन्नुभएको छ, 2047 साल 5 महिना 29 गतेको जन्म भन्नुभएको छ। 6:35 AM KTM। अघि मैले धेरैलाई धेरै उता पेजमा ट्याग गरेको कारणले गर्दा मेरो फेसबुकमा नै देखाइदिएन छ, I'm sorry भन्न चाहन्छु। 6:35 AM भन्नुभएको छ र जन्मस्थान कहाँ भन्नुभयो तपाईँले? केटिएममै भन्नुभएको छ। केटिएम KATHMANDU Kathmandu. म हजुरको कुण्डली लिन गइरहेको छु। रवि सोनारज्यू जय होस् गुरु भन्नुभएको छ, हजुरको पनि जय होस्। हजुरहरूको माया सधैँभरि मायाको अपेक्षाकृत छु म र माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। म कुण्डली लिन गइरहेको छु है, हजुरको सुरस ज्यूको कुण्डली लिन गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। विक्रम सम्वत 2047 सन् 1990 श्री सूर्य दक्षिणायन वर्षा ऋतु आश्विन महिनाको कृष्ण पक्ष शुक्रबारको दिन दशमी तिथि हजुरले भेटाउनु भएको छ भने पुनर्वसु नक्षत्रको द्वितीय चरण कोबाट नारायणको नाम आउँछ। मार्जार योनि आद्य नाडी देवगढ मार्जार वर्ग शूद्रवर्ण कमलासन हजुरको कुण्डलीमा रहेको छ र लग्नमा आएर छैठौं राशि बसिदिएका छन्। छैठौं राशि भनेको हजुरको कन्या राशि, कन्या लग्नको व्यक्ति हुनुहुन्छ र हजुरको राशि भने मेष वृष मिथुन राशि हजुरको रहेको छ र चाहिँ लग्नका स्वामी गएर व्यय घरमा बसिदिएको छन्, जसको कारणले गर्दाखेरि अलिकति अनावश्यक खर्चालु बनाइदिन सक्छ है तपाईँलाई ग्रहले, अलिक धेरै खर्चालु, अलिकति रिस पनि अलिक धेरै नै छिटै उठिहाल्ने खालको तपाईँको कुण्डलीले बताउँछ भने शुभ ग्रहको युक्ति नभएको कारणले गर्दा, अशुभ ग्रहको शुक्रको युक्ति भएको कारणले गर्दाखेरि अलिकति शारीरिक सुखबाट पनि वञ्चित बनाइदिन सक्ने तपाईँको ग्रहले बताएको छ भने अलिकति खर्चालु स्वभावको, अलिकति क्रोधी, रिस पनि छिट्टै उठ्ने तर मनको सफा भनेर ग्रहले बताएको छ। विशेष गरेर स्त्रीहरूबाट जोगिनुपर्छ। नौ घरको मङ्गल सजातो कुल दीपक, कुलकै दीपक हुनुहुनेछ। भविष्यमा गएर आफ्नो परिवारको नाम उच्च बनाउनु हुनेछ तपाईँले कुण्डलीले भनेको छ भने द्वादश घरमा तपाईँको चाहिँ नि बुध आदित्य योग बनिएको छ र त्यस्तै गरेर अलिकति चाहिँ तपाईँले रिसलाई कन्ट्रोल गर्नुपर्ने हुनेछ। सबैभन्दा तपाईँको चाहिँ नि समस्याको त्यो कारण रहेको छ र त्यस्तै गरेर बुबा आमाको ग्रहहरू त्यति नमिलेको कारणले गर्दाखेरि पारिवारिक बुबा आमाको ग्रहहरू अलिकति असमझदारीको ग्रह बनाइदिएको छ भने कुण्डलीमा विशेष गरेर तपाईले जान्नै पर्ने कुरा महालभ्य योग पनि तपाईको कुण्डलीमा एक्टिभ भएको छ। बुध आदित्य योग र महालभ्य योग कुण्डलीमा एक्टिभ भएको कारणले गर्दा जीवनमा सानो ठुलो प्रगति तपाईले धेरै गर्नुहुनेछ, तर जोगिनु होला है। विशेष गरेर साथीभाइहरूबाट अथवा चाहिँ दुश्मनहरूबाट धेरै जोगिनुपर्छ। लग्नको स्वामी बाह्रौँ घरमा आएर बसिसके पछाडि तपाईलाई षड्यन्त्र योग कुण्डलीमा गएर बनिएको छ। सो कारणले गर्दा षड्यन्त्रबाट जोगिनुपर्छ भन्छ ग्रहले। षड्यन्त्र, साथीभाइले षड्यन्त्र फसाउन सक्छन्। यदि लग्नको स्वामी आठौँ घरमा बाह्रौँ घरमा बसेको छ अथवा दृष्टिगत हिसाबले पनि तपाईको चाहिँ षड्यन्त्र योग तपाईको कुण्डलीमा बनिएको छ। सो कारणले गर्दा एकदमै धेरै जोगिनुपर्छ भने मृत्यु घरको स्वामी भाग्य घरमा गएर बसेका छन्, ठुला ठुला दुर्घटनाबाट पनि तपाईलाई जोगाउने खालको कुण्डली रहेको छ। योगिनी दशा अन्तर्गत यति बेला तपाईको तत्कालिक चलिरहेको ग्रह भन्नुहुन्छ भनेदेखि के रहेको छ भने सङ्कटाको महादशा चलिरहेको छन्। सङ्कटाको महादशामा तात्कालिक ग्रह तपाईको यति बेला चलिरहेको भनेको भ्रामरीको अन्तर्दशा यति बेला तपाईलाई अत्यन्तै कष्टकर ग्रह बताएको छ है ग्रहले। विशेष गरेर तपाईले धेरै जोगिनुपर्छ, गरेका कामहरूबाट पनि सोचे जस्तो लाभ उन्नति प्रगति हुँदैन। तपाईलाई शरीरमा ठुलो रोगहरूले अपरेसनसम्म गराउनु पर्ने समस्या बनाइदिन सक्छ भने तपाईको चाहिँ सङ्कटामा भ्रामरीको अन्तर्दशा आउँदाखेरि भ्रामरी सङ्कटा मध्ये भ्रमणम पृथ्वी तले देश ग्रामपुरद्वारा राज्य भ्रंशो रिजर्भ भयम भनेर ग्रहले बताउँछ। सङ्कटमा भ्रामरीको अन्तर्दशा समस्त भूमण्डलमा संसारभरि भ्रमण गराउँछ, वैदेशिक यात्रा गराउन सक्छ, तर सोचे जस्तो लाभ हुँदैन, बीचमा फर्किएर आउनुपर्ने देश अनि आफू बसेको गाउँ अथवा आफू बसेको चाहिँ जिल्ला अथवा देशैबाट भ्रष्ट बनाएर लैजान सक्छ, अथवा तपाईलाई चाहिँ नि गलत मान्छेहरूको सङ्गत अथवा गलत मान्छेहरूले फसाउन खोज्छन्, शत्रुबाट डर पैदा गराउँछ, दुर्घटना इत्यादि बनाइदिन सक्छ भनेर ग्रहले बताएको छ। जोगिनु होला। विशेष गरेर तपाईँले हनुमान चालिसाको जहिल्यै प्रत्येक दिन तपाईँले जाप गर्नुहोला, सक्नुहुन्छ भने 27 पटक हनुमान चालिसाको जाप गर्नुहोला र शनिबारको दिन बिहानै उठेर तपाईँले गएर पिपलको फेदमा पानी चढाउने गर्नुहोला र प्रत्येक दिन पानी चढाउनुहोला सक्नुहुन्छ भने, र तपाईँको शुभ भएर जानेछ। हजुरको लागि शुभ अङ्क भनेको 5 अङ्क रहेको छ, शुभ बार आइतबार रहेको छ, शुभ रङ रातो रङ रहेको छ। लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। र म अब अर्को मित्रको कुण्डली लिन गइरहेको छु। हेरौँ कहाँबाट को हुनुहुन्छ। राजेन्द्र रेग्मीजी हुनुहुन्छ, उहाँको कुण्डली मैले लिन गइरहेको छु। 2062 साल, 2062 साल 5 महिना 15 गते भन्नुभएको छ उहाँले। 5 महिनाको 15 गते जन्म भन्नुभएको छ भने 1:40 PM भन्नुभएको छ। 1:40 जाँदाखेरि उहाँको जन्म भएको छ काभ्रे पलाञ्चोकमा। काभ्रेको मित्रहरू धेरै जोडिरहनु भएको छ। मेरो आफ्नै पर्सनल फेसबुकमा पनि काभ्रेको मित्रहरू धेरै हुनुहुँदो रहेछ। खुसी लाग्यो, कृपया एक सेयर गरिदिनु हुनेछ र म तपाईँको कुण्डली हौसलाका साथमा एकदम चाहिँ उत्साहका साथमा लिन सक्नेछु। कृपया एक सेयर गर्नुहोला र मैले सेयर गरेको छु भनेर मलाई भन्नुहोला, म तपाईँको कुण्डली सुरुमा लिनेछु है। विक्रम सम्वत 2062 सन् 2005 श्री सूर्य दक्षिणायन वर्षा ऋतु भदौ महिनाको कृष्ण पक्ष बुधबारको दिन हजुरको जन्म भएको छ भने द्वादशी तिथि भेटाउनु भएको छ। तिष्य नक्षत्रको पहिलो चरण हुबाट न्वारनको नाम आउँछ। मेष योनि मध्यनाडी देवगण मेष वर्ग विप्रबाट कलश शासन रहेको छ। अत्यन्तै चाहिँ शौखिन स्वभावको हजुर हुनुहुन्छ भनेर ग्रहले बताएको छ भने तपाईँको विशेष गरेर महालक्ष्मी यो कुण्डलीमा बनिएको छ, सो कारणले गर्दा अत्यन्तै शुभ तपाईँको ग्रहले बताएको छ। त्यस्तै गरेर लग्नको स्वामी छैठौँ घरमा आएर बसिदिएका छन्। तपाईँलाई अलिकति अशुभ दुश्मनहरूबाट धेरै जोगिनुपर्छ, विशेष गरेर आफ्नै नजिकका मित्रहरूबाट, इष्टमित्र नातागोताबाट जोगिनुपर्छ भनेर ग्रहले बताएको छ भने त्यस्तै गरेर तपाईँलाई चाहिँ नि राजयोग भङ्ग गराउनेवाला कुण्डली छन्। महालक्ष्मी योग पनि छ भने बुध आदित्य योग पनि गएर बसिदिएका छन्। तपाईँले आफूभन्दा ठुला दिदी दाजुको क्षेत्रबाट कुनै पनि व्यापार व्यवसाय गर्दा शुभ भएर जानेछ भनेर ग्रहले बताएको छ। सन्तानको कुरामा तपाईँले धेरै जोगिनुपर्छ भनेर ग्रहले बताएको छ है। र त्यस्तै गरेर ओहो वेट, तपाईँको त डेन्जर कुण्डली छ। पद्म काल सर्पयोग बनिएको रहेछ तपाईँको कुण्डलीमा। तपाईँको सन्तानमा समस्या हुन्छ, तपाईँको छोरा हुँदैन पछि गएर है। र त्यस्तै गरेर सुरेश राज बिन्दुकार भन्नुभएको छ, तपाईँको मैले हेरिदिएको थिएँ, हुन्छ म भनिदिन्छु, वेट गर्नु होला। तपाईँको चाहिँ काल सर्पयोग बनिएको छ। छैठौँ घरदेखि लिएर 11औँ घरसम्मको ग्रहभित्र तपाईँको सम्पूर्ण ग्रह पसिदिएका छन् र शनि र केतुको बिचमा, राहु केतुको बिचमा तपाईँको कुण्डलीमा चन्द्रमा भित्र प्रवेश गरेका छन्, जसको कारणले गर्दाखेरि तपाईँलाई जीवनमा धेरै धोका हुन सक्छ है। आर्थिक चपेटामा पर्न सक्नुहुन्छ, पारिवारिक चपेटामा पर्न सक्नुहुन्छ, घरमा अनिष्टहरू हुन सक्छन्। तपाईँले मलाई विशेष गरेर मेरो पर्सनल फेसबुकमा कुरा गर्नुहोला, म तपाईँको कुण्डली हेरिदिन्छु। तपाईँ धेरै समस्यामा पर्नुहुन्छ अथवा पर्दै हुनुहुन्छ, सो कारणले गर्दा तपाईँलाई जोगाउने जिम्मा हाम्रो हो। कृपया मलाई तपाईँले फेसबुकमा अलग्गै मेसेन्जरमा कुरा गर्नुहोला तपाईँ मसँग है। म तपाईँको कुण्डली अहिले लिन चाहन्न। त्यस्तै गरेर म उहाँको प्रश्न सोध्नु भएको थियो, म तपाईँको प्रश्नको जवाब दिन्छु। विवाहको विषयमा उहाँले प्रश्न गर्नुभएको छ, विवाहको कुरामा म तपाईँको कुण्डली हेरिदिइहाल्छु। 2047 साल 5 महिनाको 29 गते भन्नुभएको छ, 5 महिनाको 29 गतेको जन्म भन्नुभएको छ, 6:35 AM भन्नुभएको छ उहाँले। 6:35 मैले अघि पनि हेरेको थिएँ, तर उहाँको विवाहको विषयमा उहाँले जान्ने इच्छा गर्नुभएको छ। 6:35 AM भन्नुभएको छ, केटिएममा जन्मिनु भएको छ।
हजुर सुरेशज्यू, म हजुरको कुण्डली लिन गइरहेको छु, कृपया एक सेयर गरिदिनु होला। सेयर गर्नुभयो कि छैन? हजुरको कुण्डलीमा विशेष गरेर म भन्न चाहन्छु, विवाहको कुरामा पत्नीको घरमा 12औं राशि, 12औं राशि मिनमिनको स्वामी बृहस्पति, बृहस्पति आएर आय घरमा, विवाह पछाडि मात्र धन कमाए पनि त्यसको सुरक्षा हुनेछ भनेर ग्रहले बताएको छ भने पत्नी अलिक घमण्डी, अलिक रिसा स्वभावको हुनेछिन्। तपाईँले बृहस्पतिको महादशामा जब शुक्र चल्छन् त्यति बेला विवाह गर्नुपर्छ, किनभने भाग्य घरको शुक्र रहेका छन्। र तपाईँको चाहिँ विवाहको लागि म भन्न चाहन्छु, यति बेला तपाईँको कुण्डलीमा चलिराखेको ग्रह भनेको चाहिँ नि सङ्कटाको छ। सङ्कटाको दशामा तपाईँले अहिले विवाह गर्न त्यति उचित हुँदैन। तर तपाईँको कुण्डलीमा कहिले भन्नुहुन्छ भने 76 साल 11 महिना 9 गतेदेखि 77 साल 7 महिना 9 गतेसम्म तपाईँको लगन थियो, त्यो लगन तपाईँले छुटाउनु भएको छ। सो कारणले गर्दा अब तपाईँको विवाहको लगन भने 80 सालमा मात्रै देखाउँछ। 80 साल 11 महिना 9 गतेदेखि 82 साल 5 महिना 29 गतेसम्म विवाहको लगन, करियर शुभ रहेको छ तपाईँको, त्यति बेला विवाह गर्नुहोला। विवाह पछाडि भाग्य उदय हुनेछ भने सन्तानको कुरामा अलिकति समस्या आउन सक्छ भनेर ग्रहले बताएको छ, जोगिनु होला है। हवस् त, लाइभमा आउनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पर्सनल रूपमा फेसबुकमा पनि जोडेर हेराउन सक्नुहुन्छ हजुरले। म निरज निरौलाज्यूको अहिले कुण्डली लिएको हो कि होइन मैले? ओके, मैले लिएको रहेन रहेछु। 2057 साल निरज निरौलाज्यू, मैले तपाईँको कुण्डली लिँदैछु, सेयर गरिनु होला, सेयर गर्नुभएको छ कि छैन। 1 महिना 7 गते, 1 महिना 7 गतेको जन्म भन्नुभएको छ, 5:52 AM भन्नुभएको छ, 5 बजेर 52 मिनट जाँदाखेरि AM भन्नुभएको छ र जन्म विराटनगर भनेको मोरङ। ओके, म तपाईँको कुण्डली लिन गइरहेको छु है। निरज निरौलाज्यू, ध्यान दिएर सुन्नुहोला। तपाईँले के सोध्नु भएको छ, पढाइको विषयमा कस्तो होला भन्नुभएको छ। म तपाईँको सटिक प्रश्नको जवाब दिनेछु। डम्बर चौधरीज्यू, तपाईँले आफ्नो जन्म मिति मात्रै पठाउनु भएको छ, जन्म समय र जन्म समय पनि पठाउनु होला, बिहान हो कि बेलुका हो, अनि झापामा जन्मिनु भयो होला सायदै। जन्म समय कति बजेर कति मिनट जाँदा बिहान हो कि बेलुका हो, मलाई छिट्टो चाहिँ कुण्डलीको पठाइदिनु होला। मैले हेरिदिँदैछु है तपाईँको निरजज्यू। विक्रम सम्वत 2057 सन् 2000 शिरशिर उत्तरायण वसन्त ऋतु वैशाख महिनाको कृष्ण पक्ष बुधबारको दिन परेवा तिथि भेटाउनु भएको छ। स्वाति नक्षत्रको पहिलो चरण, रुबाट नारायणको नाम आउँछ। त्यस्तै गरेर महिषिनी अन्त्यनाडी देवगण मृगवर्ग शूद्रवर्ण दोलासन रहेको छ। ओहो, लग्नमा आएर चतुर्ग्रह योग बनिएको छ, बधाई छ, राम्रो कुण्डली हेर्न पाइयो। पत्नीको घरमा चन्द्रमा, हजुर तपाईँको त विवाह पछाडि त लटरी लाग्यो त, विवाह पछाडि त तपाईँले सोचे भन्दा तपाईँको जिन्दगी राम्रो हुन्छ। हेर्नुहोस्, महालक्ष्मी योग बनिएको छ कुण्डलीमा। त्यस्तै गरेर तपाईँको चाहिँ नि त्यस्तै गरेर तपाईँको कुण्डलीमा अत्यन्तै शुभ राजयोग बनेको छन्, डबल राजयोग बनिएका छन्, जसको कारणले गर्दा जीवनमा सोचे जस्तो लाभ उन्नति प्रगति तपाईँले गर्नुहुन्छ जीवनमा। तर आमा बुबाको घरमा अलिकति अशुभ दृष्टि परेको कारणले गर्दाखेरि आमा बुबामा अलिकति अस्वस्थताले चाहिँ अथवा अलिकति घरमा अलिकति चाहिँ कोलाहल मचाउने खालका ग्रहहरू तपाईँको कुण्डलीमा देखिएका छन्। तपाईँको यति बेला योगिनी दशा अन्तर्गत लग्नको स्वामी तपाईँको चाहिँ नि मेष राशि रहेको छ लग्न र लग्नेश चाहिँ तपाईँको मङ्गल रहेका छन्। मङ्गल स्वगृही भएर बसिदिएका छन्। तपाईँलाई अत्यन्तै सुन्दर भन्छ, अत्यन्तै चाहिँ तार्किक विचार भएको, भविष्यलाई सोचेर काम गर्ने, अत्यन्तै प्रष्टवक्ता तौलिएर बोल्ने तपाईँको बानी हुन सक्छ, जसको कारणले गर्दा जीवनमा धेरै समस्याहरूबाट पनि तपाईँले समाधान पाउन सक्नुहुन्छ भनेर ग्रहले बताएका छन्। यति बेला तपाईँको उल्काको महादशा चलिरहेको छ। उल्काको महादशामा तपाईँको चलिरहेको भनेको सिद्धाको अन्तर्दशा चलिरहेको छ है। सिद्धाको अन्तर्दशा सुरु भइसक्यो, महादशा पनि लगभग सुरु भइसकेको रहेछ। विवाहको लगन तपाईँको लगभग लगभग आएको छ। सिद्धामा चन्द्रमा चल्दाखेरि विवाह गर्नुपर्छ। चन्द्र मङ्गला तपाईँको विवाहको लागि 2080 साल 2 महिना 17 गतेदेखि लिएर 2080 साल 7 महिना 7 गते अत्यन्तै शुभ योग तपाईँको लागि विवाहको लागि भन्न सकिन्छ। त्यति बेला विवाह गर्नुभयो भने अत्यन्तै शुभ तपाईँलाई भएर जानेछ। भविष्यमा सोचे जस्तो लाभ उन्नति प्रगति तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले विवाह अलिक चाँडै गरेकै राम्रो हुन्छ। माङ्गलिक हुनुहुन्छ, मङ्गलको दोष कटाउनु होला र विवाह गर्नु होला। प्रत्येक दिन तपाईँले बिहान बिहान पिपलमा पानी चढाउनु होला अथवा वटवृक्षमा पानी चढाउनु होला, त शुभ भएर जानेछ भनेर ग्रहले बताएको छ। हजुरको लागि शुभ अङ्क 1 अङ्क रहेको छ। भविष्य राम्रो छ, धन सम्पत्ति कमाउनुहुन्छ, नाम इज्जत मान प्रतिष्ठा कमाउनुहुन्छ भने चाहिँ हजुरको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभबार मङ्गलबार रहेको छ। अवस्था लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म कुण्डली लिन गइरहेको छु राम बस्नेतज्यूको। उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2048 साल 5 महिना 21 गते भन्नुभएको छ। 5 महिनाको 21 गते भन्नुभएको छ र 7:45 PM भन्नुभएको छ। 7 बजेर 45 PM Lalitpur भन्नुभएको छ उहाँले।
PM Lalitpur. Share गर्नुभयो कि भएन राम बस्नेतज्यू? सेयर गर्नुभयो कि भएन? ओके, यो पछाडि म डम्बर चौधरीज्यू तपाईँको कुण्डली लिन्छु है, ध्यान दिएर सुन्नुहोला, सेयर गर्नुहोला। विक्रमसम्म 2048 सन् 1991 श्री श्री दक्षिणायन वर्षा ऋतु भदौ महिनाको कृष्ण पक्ष शुक्रबार त्रयोदशी तिथि अश्लेषा नक्षत्र 3 चरण डेबाट नारायणको नाम। त्यस्तै गरेर कर्कट राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको पनि कुण्डलीमा लक्ष्मी योग बनिएको छ, महालक्ष्मी योग बनिएको छ कुण्डलीमा, डबल राजयोग छ, सन्तानको घरमा आएर तर सातौं माङ्गलिक हुनुभएछ नि त। मङ्गलको कारणले गर्दाखेरि जीवनमा गरेका कामहरूबाट अलिकति चाहिँ सोचे जस्तो लाभ हुँदैन, तपाईँलाई एकदम एलोन फिल हुन्छ, मेरो जीवनमा कोही पनि छैनन्, मलाई माया गर्ने मलाई हेर्ने कोही पनि छैनन् भने यस्तो कुण्डली हुन्छ है। तपाईँको चाहिँ अलिकति दुखी बनाउने ग्रह छ, मीन लग्नको मान्छे हुनुहुन्छ, बृहस्पति उच्च, त्यस्तै गरेर लग्नको चाहिँ भाग्य घरको आठौँ राशि र त्यसको स्वामी आएर पत्नीको घरमा बसिदिएका छन्। विवाह पछाडि नै हजुरको पनि भाग्योदय हुने कुण्डलीले बताएको छ भने आर्मी पुलिसहरूबाट अथवा सरकारी कामहरूबाट अथवा कुनै पनि सरकारी क्षेत्रबाट गरिने जोडिएका व्यक्तिहरूसँग अलिकति जोगिएर काम गर्नुपर्छ। तपाईँलाई मुद्दा मामिला झुटो केसमा फसाइदिन सक्ने हजुरको कुण्डलीले बताएको छ भने लग्नको स्वामी दुश्मनको घरमा आएर बसेको छ, दुश्मनहरूबाट जोगिनुपर्छ, आफन्तहरूबाटै जोगिनुपर्छ भनेर कुण्डलीले बताएको छ। सो कारणले गर्दा एकदमै जोगिनु होला। भविष्य अत्यन्तै सुन्दर छ, उज्जवल छ। भविष्यमा सोचे जस्तो लाभ उन्नति प्रगति तपाईँले गर्न सक्नुहुन्छ। महालक्ष्मी यो कुण्डलीमा आएर बसिदिएका छन्। सो कारणले गर्दा भविष्य तपाईँको सोचेभन्दा पनि राम्रो हुनेछ भनेर ग्रहले बताएको छन्। विशेष गरेर तपाईँले मङ्गलबार र बिहिबारको दिन चाहिँ तपाईँले माछा मासु नखानुहोला, भेज बस्नुहोला। सक्नुहुन्छ भने बिहिबारको दिन बृहस्पतिको तपाईँले विशेष गरेर भगवान विष्णुको व्रत बस्नुभयो भने अत्यन्तै शुभ भएर जानेछ भनेर ग्रहले बताएको छ। केएसबी गौतमजीले कनेक्ट गर्नुभएको छ। अहिले म भिडियो कलमा जोइन हुन सक्दिनँ, हजुरसँग क्षमा चाहन्छु। त्यस्तै गरेर तपाईँको चाहिँ नि यहाँ के भन्छ भनेदेखि अलिकति यति बेला योगिनी दशा अन्तर्गत चलिराखेको दशा भनेको तपाईँको चाहिँ नि मङ्गलाको दशा सङ्कटाको दशा चलिरहेका रहेछन्। सङ्कटाको दशामा तपाईँको चलेको दशा भनेको चाहिँ नि सिद्धाको दशा छ। सिद्धाको दशा यति बेला जोगिएर काम गर्नुपर्छ भनेर ग्रहले बताएको छ। सङ्कटामा सिद्धा चल्दाखेरि अलिकति अशुभ हुन्छ, गरेका कामहरूबाट लाभ हुँदैन, ठुलो ठुलो काममा हात हाल्नुहुन्छ तर सफल हुँदैन, अलिकति नैराश्यता उत्पन्न हुन सक्छ जीवनमा, मैले केही गर्न नसक्ने रहेछु भनेर हीनता बोध अलिकति बनाउन सक्छ। तर सानै उमेरमा धेरै धन सम्पत्तिहरू जोडेर सोचे जस्तो जिन्दगी बिताउनु पर्ने खालको तपाईँको कुण्डली थियो। विवाहको कुरोमा तपाईँले अब ढिलो नगर्नु होला भन्न चाहन्छु। हजुरको लागि शुभ अङ्क रहेको छ 11 अङ्क, शुभ रङ रहेको छ हजुरको लागि सेतो रङ र शुभबार रहेको छ। शुभबार होस् त लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म कुण्डली लिन गएको छु डम्बर चौधरीज्यूको 2051 साल, सेयर गर्नुहोला। 2051 साल 1 महिना 7 गते भन्नुभएको छ। 1 महिना 7 गते र बिहान 4 बजी भन्नुभएको छ। 4 बजे बिहानको समयमा उहाँको जन्म भएको छ झापा जिल्लामा। डम्बर चौधरीजीको कुण्डली मैले लिन लागिरहेको छु, कृपया सेयर गरेर सहयोग गरिदिनु हुनेछ। त्यस पछाडि म केएसबी गौतम हजुरको लिँदैछु, चिन्ता नलिनुहोस्, यो पछाडि लिन्छु है। विक्रम सम्वत तर सेयर गर्नु पर्यो नि त, खै सेयर गरे। 2051 साल सन् 1994 श्री श्री उत्तरायण वसन्त ऋतु चैत्र महिना शुक्ल पक्ष बुधबार नवमी तिथि भेटाउनु भएको रहेछ। त्यस्तै गरेर मघा नक्षत्रको चौथो चरण पहिलो चरण महाबाट नारायणको नाम मुसक योनि अन्त नाडी राक्षसगण मुसक वर्ग क्षेत्रबाट महिषासन रहेको छ भने लग्नमा आएर बाह्रौँ राशि मीन मीनका स्वामी बृहस्पति आएर तपाईँको आठौँ घरमा बसिदिएको छन्। तपाईँको षड्यन्त्र योग बनिएको छ कुण्डलीमा, जोगिनु होला। कुण्डलीमा षड्यन्त्र योग बनिएको छ, जसको कारणले गर्दा तपाईँलाई आफ्नै नाता गोता, आफ्नै दाजुभाइ अथवा आफ्नै परिवारभित्रका व्यक्तिहरूले षड्यन्त्र गरेर अथवा आफ्नै पत्नी अथवा आफ्नै छोराछोरी अथवा आफ्नै परिवार दाजुभाइबाट षड्यन्त्रको जालोमा पर्न सक्नुहुन्छ तपाईँ भनेर ग्रहले बताएको छ। जोगिनुपर्छ है तपाईँले। धेरै माङ्गलिक हुनुहुन्छ, मङ्गलको दोष घटाउनु होला। वैवाहिक जीवनमा धेरै खटपट आउन सक्छ। तपाईँको चाहिँ विशेष गरेर बुध आदित्य योग बाढीमा गएर बसेको छन्। बोली वचनले तपाईँले खानुपर्ने ग्रह हो, तर मङ्गलको दृष्टि अशुभ भएको कारणले गर्दाखेरि अलिकति बाहिर र भित्रको कुरामा अलिकति फरक पर्छ कि जस्तो छ। त्यत्रो सङ्गत गरियो थाहा छैन त हौ मलाई त यस्तो त। सिधा काम गरेर तपाईँले हुँदैन, अलिकति बाङ्गो टिङ्गो काम गर्नुपर्छ। राहु छन् भाग्य घरमा, तपाईँ बाङ्गो टिङ्गो काम गर्नु, यसो चाहिँ अलिकति चाहिँ बाङ्गो बाटोबाट काम गर्नु, तपाईँले धेरै धन सम्पत्ति कमाउनुहुन्छ। सिधा काम गर्नुभयो, इमान्दारी रूपमा काम गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ धन सम्पत्ति जोड्न कमाउन। यति बेला तपाईँको कुण्डली अन्तर्गत चलिराखेको दशा भनेको चाहिँ नि मङ्गलाको दशा छ। मङ्गलाको दशामा तपाईँको सङ्कटाको अन्तर्दशा चलिरहेको छ है। मङ्गलाको दशामा सङ्कटा चलिरहेको छ। यति बेला तपाईँलाई धेरै दुःख कष्ट हुन्छ भनेर ग्रहले बताएको छ। सो कारणले एकदम जोगिनु होला, ग्रहहरूको शान्ति गराउनु होला भनेर ग्रहले बतायो। तपाईँको 78 साल 1 महिना 7 गतेसम्म त्यस्तो छ। त्यस कारणले गर्दा जल चोरबाट भय हुन्छ, राजाबाट पीडा अथवा झगडा अथवा मृत्यु समान कष्ट दुर्घटना तपाईँलाई बनाइदिन सक्छ। यति बेला ठुलो चोटपटक लाग्न सक्छ, जोगिनु पर्नेछ, सङ्कटाको शान्ति गराउनु होला। त्यतिकै पछाडि तपाईँको शुभ भएर जानेछ भन्न चाहन्छु। विशेष गरेर तपाईँको लागि शुभ अङ्क 12 अङ्क, शुभ बार बिहिबार, शुभ रङ पहेँलो रङ रहेको छ। लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब म केएसबी गौतमजीको कुण्डली लिन गइरहेको छु। आफ्नो सन्तानको कुण्डली देखाउन खोज्नु भयो जस्तो छ। 2077 साल 10 महिना 16 गते, 6 महिना नभइकन कुण्डली देखाउनु हुने थिएन सर, तपाईँले कुण्डली देखाउनु भएछ 10:18 AM। त्यही पनि म तपाईँको सटिक रूपमा हेरिदिन्छु, म धेरै चाहिँ हेर्दिनँ है। हजुरको नानीको होला सायद, झापामा जन्मिनु भएको छ उहाँ पनि। म कुण्डली लिँदैछु, छोरीको भन्नुभएको छ उहाँले। भयङ्कर कुण्डली छ, बाफरे, कर्जयोगमा जन्मिनु भएको छ। सर सही समयमा कुण्डली देखाउनु भयो तपाईँले। तपाईँको छोरीको कुण्डलीमा कर्ज योग छ, ध्यान दिनु होला है। यो भनेको सबैभन्दा डेन्जर योग हो। बाबुआमाले कमाएको धन सम्पत्ति अथवा आफ्ना पितृहरूले कमाएको धन सम्पत्ति कर्जयोग भएका मान्छेले भविष्यमा गएर सिद्ध्याइदिन्छन्। तपाईँलाई म अहिले कुण्डली हेर्दिनँ, तपाईँ मलाई मेसेन्जरमा कल गर्नुहोस् अथवा मेसेन्जरमा हेराउनुहोस्। कुण्डलीमा धेरै राम्रो छ, महालक्ष्मी योग छ, महालभ्य योग छ, धेरै राम्रो छ, बुध आदित्य योग छ, तर कर्ज योग छ। म यसको समाधानको विषयमा तपाईँलाई बताइन्छु। यो समाधान तपाईँले गर्नु भएन भने भविष्यमा धेरै तपाईँको छोरीले पनि पछुताउनुपर्छ र तपाईँहरूले पनि पछुताउनुपर्छ। म तपाईँको अहिले धेरै भन्न चाहन्न लाइभ मार्फत, तपाईँ मलाई मेसेन्जरमा जोड्नु होला है त। म कुण्डली उहाँको लिइसकेको छु भने कुण्डली म लिन गइरहेको छु। अब विशाल पौडेलजी हुनुहुन्छ, सेयर गर्नुभयो विशालजी, म तपाईँको कुण्डली लिन गइरहेको छु। विशाल पौडेलज्यू सेयर गर्नुहोला है। 2059 साल 3 महिना 13 गते भन्नुभएको छ। 3 महिना 13 गतेको जन्म भन्नुभएको छ, 12:05 PM, 12 बजेर 5 मिनट जाँदाखेरि PM जन्मिनु भएको छ। भारत इन्डियामा जन्मिनु भएको छ। INDIA, इन्डियाको कुन जिल्ला भन्नुभयो? मणिपुर, MANIPUR, Manipur. Okay. पढाइको विषयमा के छ त गुरु मेरो भन्नुभएको छ। म तपाईँको पढाइको विषयमा भनिदिँदैछु है, ध्यान दिएर सुन्नु होला है त। विक्रम सम्वत 2059 श्री सूर्य उत्तरायण 2002 ग्रीष्म ऋतु असार महिनाको कृष्ण पक्ष बिहिबारको दिन जन्मिनु भएको छ। तृतीया तिथि, श्रवण नक्षत्र, पहिलो चरण खीबाट नारायणको नाम, बानर योनि अन्त्यनाडी, देवगण मार्जार वर्ग, वैश्यबाट नरासन। धेरै राम्रो कुण्डली छ, लक्ष्मी योग बनिएको छ। सर भाग्य घरमा तपाईँको चाहिँ नि अलिकति अशुभ योग बनिएको रहेछ। विशेष गरेर तपाईँ धेरै जोगिनु पर्ने कुण्डली देखायो है। झन्डै झन्डै एकाबली राजयोग त तपाईँको कुण्डलीमा बनिएकै हो सर, तर सोचे जस्तो लाभ भएन। एकादश घरमा शुक्र सजात कुलदीपक कुलकै चाहिँ दीपक हुनुहुन्छ भनेर ग्रहले बताएको छ। सो कारणले गर्दाखेरि तपाईँको पढाइको क्षेत्रमा तपाईँको राम्रो देखाउँछ, सरकारी जागिरको योग पनि तपाईँलाई देखाएको छ, तर तपाईको चाहिँ नि विशेष गरेर अलिकति ग्रहहरूले त्यति धेरै सोचे जस्तो साथ नदिने हुन् कि भने जस्तो ग्रह रहेछ। बुबा अलिकति माङ्गलिक हुनुहुँदो रहेछ, बुबाको घरबाट अलिकति अशुभ योग बनायो भने महालक्ष्मी योग कुण्डली बनिएको छ तपाईको कुण्डलीमा र दृष्टिगत हिसाबले बुध आदित्य योग पनि तपाईको कुण्डलीमा बनिएको छ। त्यस्तै गरेर अहिले तात्कालिक ग्रह तपाईको उल्काको महादशा यति बेला तपाईले सोचे जस्तो हुँदैन, पढाइ बिग्रिन सक्छ है यति बेला भनेर ग्रहले बतायो। अहिले चाहिँ अलिकति सुधार आएको हुन सक्छ, किनभने यति बेला तपाईको कुण्डलीमा मङ्गलाको दशा फागुन 13 गतेसम्म मङ्गला, फागुन 13 गतेबाट उता पिङ्गलाको दशा सुरु हुँदैछ। त्यस पछाडि तपाईको सामान्य रहला। उल्काको दशाभरि तपाईलाई राम्रो हुँदैन। 80 सालको 3 महिना 13 गतेसम्म तपाईलाई राम्रो हुँदैन, त्यस पछाडि उता तपाईको राम्रो हुन्छ। प्रेम विवाह इत्यादिको कुरा तपाईलाई शुभ देखाउँछ भने लभ म्यारिज हुने योग तपाईको कुण्डलीमा देखाएको छ। त्यस्तै गरेर तपाईलाई के भन्नु त ग्रहले भन्नुहुन्छ भनेदेखि अलिकति चाहिँ सवारी साधन अथवा चाहिँ खोला नाला सर्प कुकुरबाट जोगिनुपर्छ भनेर ग्रहले बताएको छ। सानो उमेरमा अत्यन्तै कठिनले बाँच्ने ग्रह हो। तपाईलाई जन्मिएको 7 महिनासम्म अत्यन्तै कठिन ग्रह थियो, आमालाई पनि अत्यन्तै कठिन बनाउने ग्रहहरू देखिएका थिए। सो कारणले गर्दा विशेष गरेर बुबाले भनेको बाटोमा हिँड्नु होला, बुबाले देखाएको काम गर्नु होला, तपाईले जीवनमा सधैँभरि सफलता हासिल गर्न सक्नुहुन्छ भनेर म बताउन चाहन्छु। पढाइ शुभ रहेको छ, जागिरको पनि शुभ रहेको छ, तर बिहिबारको दिन माछा मासु नखानु होला, विष्णुको पूजा आराधना धेरै गर्नुहोला, पहेँलो कपडा नलगाउनु होला। यति नै भन्न चाहन्छु। हजुरको कुण्डली धेरै राम्रो रहेको छ। समादरणीय भक्त सज्जन, आज कतिजनाले सेयर गर्नुभएको छ म हेर्छु र भोलि उहाँहरूको कुण्डली म लिने कोसिस गर्छु। आजलाई मैले कुण्डली यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। म भोलि फेरि तपाईहरुको माझमा लाइभ आउने नै छु र जति सक्दो हजुरहरूले धेरै माया गरिदिनुहुनेछ र माया गरिरहनु भएको छ भन्दै आज जसको कुण्डली मैले लिन पाइनँ क्षमा प्रार्थी छु भन्दै म बिदा हुन्छु। भोलि फेरि यसै समयमा आउनेछु। हजुरको समय शुभ रहोस्, नौग्रहले रक्षा गर्नुहोस्। राधे राधे, शुभ समय।